काजाकिस्तान र बेल्जियम गेम 1-1 भएको थियो। काजाकिस्तानले बेल्जियम जस्तो टिमलाई ड्र खेलिदियो, so very very good from them। तर काजाकिस्तान अब कप क्वालिफाई हुने चान्सेस त केही भएन। बेल्जियम चाहिँ अब सजिलो गेम छ क्या बेल्जियमको, सो सायद उनीहरू क्वालिफाई हुन्छन्। मैले सबै क्वालिफिकेसन भिडियोहरू चाहिँ युट्युबमा हालिराखेको छु, सब्सक्राइब गरिदिनु होला है, लिङ्क इन बायो। अस्ट्रियाले जित्यो साइप्रसलाई 2-0ले। Spain very very good, clean sheet फेरि पनि 4-0। वेल्सले 1-0लाई जित्यो, so Wales have a very good chance of making it to the playoffs पनि। ग्रुप जेमा यो बेल्जियम जाला जस्तो लाग्छ मलाई। वेल्स र नर्थ मासेडोनियामा एउटा प्लेअफमा जाने, उता नेसन्स लिगबाट नै आउँछन् उनीहरू त। त्यो पछाडि टर्की बुल्गेरिया, टर्कीले जित्यो, टर्की प्लेअफ्समा जाने भयो। बोस्निया र रोमानियाको गेममा बोस्नियाले जित्यो, सो बोस्निया र अस्ट्रियामा जसले जित्छ त्यही डाइरेक्टली क्वालिफाई हुने, अर्को चाहिँ प्लेअफ जाने हो वर्ल्ड कपको लागि चाहिँ। डेनमार्क चाहिँ बेलारुससँग 2-2 खेल्यो र त्यसको फाइदा चाहिँ स्कटल्यान्डले उठाउन सक्थ्यो, तर स्कटल्यान्ड पनि हारिदियो कि ग्रिससँग। सो अब डेनमार्क भर्सेस स्कटल्यान्डको गेम छ, जो जित्यो त्यही क्वालिफाई हुने, हार्ने चाहिँ प्लेअफ्समा जाने छाटकाट छ। Kosovo playing really really well, स्लोभेनियासँग 2-0को win निकाल्यो र कोसोभो चाहिँ प्लेअफ्समा जाने फेरि लगभग लगभग फिक्स जस्तो भइसक्यो, कोसोभो जाने भयो। यता स्विजरल्यान्डले स्विडेनलाई ग्राहम पोटरको फर्स्ट गेम इन चार्जमा स्विजरल्यान्डसँग 4-1 खायो। स्विडेन रक बटम लास्ट हुने भयो ग्रुपमा। अब उता नेसन्स लिगबाट क्वालिफाई भए त मात्रै, यताबाट चाहिँ केही हुन सक्ने सम्भावना भएन, उताबाट चाहिँ प्लेअफ्समा आएर केही गरे भने गरे। So these were the results। आज पनि धेरै म्याचेसहरू छन्, सो युएफए क्वालिफिकेसन्स रमाइलो हुँदैछ। Thank you for watching।